दर्शकवृन्द नमस्कार, म अहिले तपाईहरु सामु मोरङ जिल्लाको पथरिशनिश्चरे नगरपालिका वार्ड नम्बर 1 यो मन्दिर लाइनबाट यहाँहरू सामु उपस्थित भइरहेको छु। र यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पथरिशनिश्चरे नगर प्रथम ऐतिहासिक सम्मेलन अधिवेशन हुन गइरहेको छ र आज यस अधिवेशनलाई सम्बोधन गर्नको लागि केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू पनि आउनुभएको छ र आउनुहोस् यो अधिवेशनमा यहाँहरूलाई पनि म सामेल गराउन गइरहेको छु।
हेलो, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद। आदरणीय पथरी निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटी यहाँ आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दैछु। हामीसँग कोशी प्रदेश महामन्त्री लाल विक्रम थापा पनि सँगै उपस्थित हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै यहाँ अगाडिसम्म ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद, रवि राईलाई रिहा गर, निलो क्रान्ति जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। हामीसँग केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटी आइसक्नु भएको छ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू छरेर गइदिनु भएको छ। तपाईँहरू आफ्नो स्थानमा बसिदिनु होला। यो कुर्सीको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर महामन्त्रीलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ अगाडि आएर महामन्त्रीको यो अभियानलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस ऐतिहासिक पथरिशनिश्चरे नगर अधिवेशनमा उपस्थित हुनुभएको सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट रूपमा मोरङ जिल्ला सचिव इन्जिनियर सुरेश कुमार श्रेष्ठको तर्फबाट घन्टी बजाएर अभिवादन टक्राउन चाहन्छु। जय घन्टी। पथरिशनिश्चरे पालिकामा 10वटा वार्ड छन् र यो वार्डमा ऐतिहासिक रूपमा हामीले घन्टी बजाइसकेका छौँ र अब आजको अधिवेशनबाट एउटा नयाँ टिमलाई जिम्मेवारी दिएर यो पथरिशनिश्चरे पालिकामा आउँदो 84मा हाम्रो स्थानीय सरकार बनाउने अभियान हामी जुटिसकेका छौँ। तपाईँहरू जुटिसक्नु भएको छ, हामी जुटिसकेको छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी जुटिसकेको छ। पछाडिपट्टि हाम्रो सभापति रवि लामिछाने हुनुहुन्छ। रवि लामिछानेले घन्टी बोक्नु भएको छ। अहिले रवि लामिछाने राज्यले प्रतिशोध साधेर जेल जीवन बिताउन बाध्य बनाएको छ। रवि लामिछानेलाई मात्रै प्रतिशोध साधेको छैन यो राज्यले, नेपाली जनताको आवाज र विचारमाथि प्रतिशोध साधेको छ। विचार र आवाजलाई राज्यले थुनेको छ, राज्यले प्रतिशोध साधेको छ। तपाईँलाई यो कुरा म बुझाउन चाहन्छु। आज हामी हस्ताक्षरको अभियानबाट, आज हामी आफ्नो आवाजको अभियानबाट अगाडि बढ्ने अनुमति चाहन्छु। आज यस औपचारिक कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि पथरिशनिश्चरे नगरपालिका कार्यवाहक सभापति श्री गीता श्रेष्ठ लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। छिमेकी जिल्लाबाट पाल्नुहुने कोशी प्रदेश समिति सदस्य विज्ञ कानुनविद सुरेश पोखरेल सरलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेशबाट पाल्नुहुने कोशी प्रदेश कोषाध्यक्ष, कोशी प्रदेश समिति सदस्य चन्द्र राई सरलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। देवराई 8का उपस्थितिको लागि अगाडि आमन्त्रण गर्दछु। प्रदेश पूर्वाधार विकास प्रमुख भूपेन प्रधानलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद गर्दछु। र अब म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि पथरिशनिश्चरे वडा नम्बर 1 का सभापति मोहन कुमार श्रेष्ठलाई यहाँ आमन्त्रण गर्दछु।
सम्पूर्णमा सर्वप्रथम जय घण्टी। म आज यस पथरिशनिश्चरे नगरपालिकाको प्रथम ऐतिहासिक नगर अधिवेशनका सभाध्यक्षज्यू र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय महामन्त्री कविन्द्र गुलावटीज्यू, प्रदेश कमिटीका पर्यज्यूहरू, जिल्ला कमिटीका पर्यज्यूहरू लगायत सम्पूर्ण नगर समिति, वडा समिति र नगरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म वार्ड नम्बर 1 को तर्फबाट र संयुक्त नगर तर्फबाट सम्पूर्ण पुनः जय घण्टी भन्न चाहन्छु। हामी यस पथरिशनिश्चरेमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न मितिमा हामीले वार्डका अधिवेशनहरू सम्पन्न गरेर आज हामी ऐतिहासिक रूपमा मोरङ जिल्लाको दोस्रो पालिकाको रूपमा प्रथम नगर अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यस क्रममा हामीले आज यस नगरलाई हाँक्नको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाँक्नको निमित्त हामी नयाँ कार्य समिति चयन गर्नेछौँ, जसको समयावधि 5 वर्ष रहनेछ। र हाम्रो पथरिशनिश्चरे नगरमा हामी अन्य दलभन्दा फरक विचार लिएर यो नगरलाई समृद्ध बनाउनको निमित्त, यहाँका व्यक्तिहरूलाई चिन्नको निमित्त हामी सम्पूर्ण बुवाआमा, युवाहरू सब दाजुभाइ दिदीबहिनीहरू एक भएर लाग्नेछौँ। र आजको यस कार्यक्रमलाई अन्तिम समयसम्म सम्पूर्ण नगरवासीहरू बसेर हामी नयाँ कार्य समिति चयन गर्नेछौँ। यसको निमित्त हामी सबैजना समयसम्म बसेर हाम्रो नयाँ कार्य समितिलाई निर्वाचन गरेर उहाँहरूलाई हाम्रो नगर समितिको कार्यभार सुम्पनेछौँ। र यसको निमित्त म सम्पूर्ण आजको यस कार्यक्रमको सफलताका लागि म हार्दिक स्वागतम, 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 जय घण्टी।
अब हामी कार्यक्रमको उद्घाटनको चरणमा छौँ र कार्यक्रमको उद्घाटनको लागि हामीसँग खेमगीत छ। हामी महामन्त्रीबाट घन्टी बजाएर कार्यक्रमको उद्घाटन गर्नेछौँ र कार्यक्रमको उद्घाटनको लागि महामन्त्रीलाई लगायत सम्पूर्ण अतिथि चाहिँ पदाधिकारी साथीहरूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध खिमगीतको लागि तयारी गरिदिनको लागि राजनीतिक साथीलाई पनि म तयार रहनको लागि अनुरोध गर्दछु। जय घन्टी जय देश, जय घन्टी जय देश, जय रवि जय देश। सबैले ताली बजाउनु, सबैले ताली बजाएर हाम्रो खेल गीतमा जोडिन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो पत्री शनिश्चरेको ऐतिहासिक नगर अधिवेशन हामी सुचारू रूपमा छौँ। तपाईँहरू सबैलाई यो अभियानमा जोडिन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले हात हल्लाएर खुट्टा थपेर
जसरी पनि देश बनाउने
हामीसँग अतिथिहरूको लागि केही हामीले एउटा चाहिँ चिनो, एउटा मायाको चिनो, अतिथिको सम्मान गर्नको लागि केही साथीहरूले यहाँ माला तयार पार्नु भएको छ। यो माला लगाएर हाम्रा अतिथिहरूलाई, हाम्रा पाहुनाहरूलाई यस पत्रीको ऐतिहासिक वडा अधिवेशनमा चाहिँ सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिकाबाट हाम्रो युवा हसमुख युवा कीर्ति पौडेल जीको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि उपस्थिति जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अभियानमा जोडेर हिँड्नुभएको उहाँ एउटा युवा हुनुहुन्छ। हामीसँग यहाँ हामीसँग जोडिनु भएको छ सुन्दरगणेशा पालिका पत्री शनिश्चरेको समग्र विषयमा, सङ्गठनको विषयमा, राजनीतिक विषयमा, भूगोलको विषयमा, विकासको विषयमा, अभियानको विषयमा समग्र रूपमा प्रश्न पारिदिनु हुनको लागि पत्री शनिश्चरेका अग्रज नेता समाजसेवी श्री हिक्मत कुमार श्रेष्ठज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला कार्य समितिका सचिव सुरेश कुमार श्रेष्ठज्यू, यस कार्यक्रमको सभापति गीता लिम्बूज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महामन्त्री श्री पवित्र बुर्लाकोटीज्यू, त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुहुने प्रदेश महामन्त्री लाल विक्रम थापाज्यू लगायत प्रदेश कमिटीका सम्पूर्ण पदाधिकारीज्यू र प्रदेश कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटीका सभापति भरत पौडेलज्यू, अन्य पदाधिकारी पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरू, यसै गरी हाम्रो यस नगरभित्र नगर अधिवेशनको आकर्षण यस कार्यक्रम स्थलमा अङ्ग्रपन्थीमा बस्नुहुने आदरणीय ज्येष्ठ नागरिकज्यूहरू, हाम्रो यो महत्त्वपूर्ण ऐतिहासिक नगर अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समय व्यतीत गरी आउनुहुने पत्रकार महोदयहरू, त्यसै गरी हाम्रो यो पथरीशनिश्चरे नगरपालिकाभित्र 10 वडा मध्ये 7 वडामा अधिवेशन सम्पन्न भइसकेको वडा समितिका सभापतिज्यूहरू, अरू पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र बाँकी 3वटा तदर्थ समितिका सभापतिज्यू लगायत अन्य सदस्यज्यूहरू, नजिकको पालिकाबाट यस कार्यक्रमलाई प्रत्यक्ष सहभागिता जनाएर हाम्रो यस कार्यक्रमलाई महत्त्व र विशेष बनाइदिने बुर्लाबारी, दमक, कानेपोखरी, बेलबारी, सुन्दर हेचर, लेटाङ, रत्नमाई र विराटनगर महानगरपालिकाका सम्पूर्ण सभापति लगायत सदस्यज्यूहरू, त्यसै गरी यस्तो मध्य खेती गर्ने बेला असार 14 गतेको कामको कुनै प्रभाव नगरी, गर्मीको कुनै वास्ता नगरी दोकानको सटर बन्द गरेर रोपाइँलाई आज स्थगित गरेर सवारी साधनको चाबी हातमा लिएर अफिस बिदा लिएर व्यापार व्यवसाय बन्द गरेर आउनुहुने यस कार्यक्रमका प्रमुख आकर्षक आदरणीय पथरीशनिश्चरेवासी आमा, बुबा, दाजु भाइ, दिदीबहिनीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको अभियान र देश बनाउनु पर्छ भन्ने हुलहुलीका साथ सहयोग गर्न आउनुहुने भएका सम्पूर्ण महानुभावहरूलाई घन्टीमय मनलाई हार्दिक अभिवादन गर्दछु। जय घन्टी, जय राष्ट्रसभा, जय घन्टी, जय घन्टी अभिवादन टक्राउन पनि चाहन्छु। हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम नगर अधिवेशन असार मध्य असारमा गर्नुपर्ने बाध्य परिस्थिति बन्यो। यसबाट सम्पूर्ण तपाईँहरूलाई हुन गएको असुविधाप्रति क्षमा याचना माग्दछु। हाम्रो पथरीशनिश्चरेको नगरपालिका तथा वडाहरूमा विभिन्न गतिविधिमा महत्त्वपूर्ण उपस्थिति जनाउनु पर्ने बाध्यात्मक अवस्था भएकोले हामीले जति छिटो उति सशक्त समिति बनाउनु पर्ने भयो। त्यही अनुरूप आज यो भेलाको आयोजना भयो। हाम्रो यस भेलामा माननीय सुमना श्रेष्ठ आउने भनी हामीले तपाईँहरूलाई जानकारी गराए अनुरूप उहाँले ल्याउन सकिएन। त्यसमा कारण देखाउँदै फेरि क्षमा याचना माग्दछु। माननीय सुमना श्रेष्ठ र माननीय सोभिता गौतमले पूर्व निर्धारित कार्यक्रम स्थगित गर्नुपर्ने परिस्थिति बन्नु भनेको आजको प्रतिनिधि सभाको बैठक चल्नु हो। शनिबार सदन नचल्ला भन्ने कार्यक्रम तय गरियो, नचल्ला भनेर कार्यक्रम तय गरियो, तर सदन चल्ने भएपछि माननीयहरू सदनको बैठकमा रहने र पार्टीका केन्द्रीय समितिका पदाधिकारीहरू र केन्द्रीय सदस्यले पालिकाको अधिवेशनमा सहभागी रहने पार्टीको केन्द्रीय नीति र निर्णय अनुसार तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै पछिल्लो समयमा केन्द्रीय सदस्य ज्वाला सङ्गडाको पनि उपस्थिति हुने प्रचार भए तापनि उहाँलाई पार्टीलाई महत्त्वपूर्ण आधार हेर्ने योभन्दा बढी महत्त्वपूर्ण काममा जानुपर्ने भएकोले उहाँ आउन सक्नु भएन, त्यसप्रति पनि म क्षमा प्रार्थी गर्दछु। तर यी सबै अवस्थालाई मध्यनजर गरी पथरीशनिश्चरेमा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महामन्त्री स्वयं उपस्थित भएर नगर अधिवेशन गराउन लाग्नु भएको छ। यसमा हामीले गर्व गर्ने ठाउँ हामी पथरीशनिश्चरे निवासी घन्टीमनहरूलाई योभन्दा बढी हुँदैन भन्ने लाग्छ। त्यसैले उहाँलाई फेरि पनि हामी पथरीशनिश्चरे नगर अधिवेशनमा स्वागत गर्दछौँ। पथरी शनिश्चरेमा अब हाम्रो 3वटा अधिवेशन गर्न वडाहरू अधिवेशन गर्न बाँकी छ। ती वडाहरूलाई अब 2082 को भाद्र मसान्तसम्म अधिवेशन।
सबैले बुझेको जानेको र सेटिङको अङ्ग्रेजी शब्द भए तापनि अहिले हामी नेपालीहरूको अधिकांश गरिने विशेष गरी बिचौलियाको अत्याधिक व्यवहार र उतार्ने तथा सेटिङ मिलाएर खाने प्रचलनलाई नगरपालिकाबाट हटाउने हाम्रो योजना रहेकोले त्यो मुताबिक काम गर्न तपाईँहरूको अत्यधिक साथ र सहयोग मिल्छ भन्ने आशा र भरोसा हामीले राखेका छौँ। विभिन्न सोगतिमा सञ्चालन हुने सङ्घ संस्थाहरूमा पार्टीकरण गर्ने प्रवृत्तिलाई न्यूनीकरण गर्दै सम्बन्धित पार्टीका पदाधिकारीहरूसँग छलफल गरी समन्वय गरी त्यस्ता गतिविधिमा पार्टीले हेर्ने छैन र काम गर्ने छ भन्ने व्यक्ति हेर्नेछ। आवाजलाई बुलन्द गर्दै सङ्घ संस्था र पार्टीकरण प्रवृत्ति हटाउने योजना मुताबिक काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अबका दिनहरूमा पार्टीका हरेक गतिविधि चुस्त दुरुस्त राख्दै पथरिशनिश्चरेको हरेक कार्यक्रमलाई नजिकबाट निहाल्दै राम्रा कामहरूलाई हृदयबाट समर्थन गर्दै र नराम्रा कामहरूलाई उजागर गरी प्रत्येक जनमा पुर्याई खबरदारी गर्ने र गलत काम गर्नेहरूलाई निरुत्साहित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो गरिमामय उपस्थितिमा हामीले ऊर्जाको रूपमा लिएका छौँ र मैले केही कुरा पनि केन्द्रीय महामन्त्रीज्यूलाई राख्नुपर्ने हुन्छ। यस पथरिशनिश्चरे नगरपालिकाको अधिकांश जनताहरू सुकुम्बासी अथवा दोहोरो श्रमिकमा रहनुभएको छ। उहाँहरूको घर जग्गाहरू बनेको छ, उहाँहरूको ऊर्जा छैन। कतिको घर उहाँहरूको घर बनाउनु छ, जग्गा अर्कैको नाममा छ। यस्ता कुराहरूमा पटक पटक ठुला पार्टी भन्ने नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी पार्टीहरूले यसलाई एउटा चुनावको रूपमा सधैँ प्रयोग गर्दै चुनाव जित्ने गरेको छ। यसलाई भूमिकाण्डबाट अथवा यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त सबै श्री महामन्त्रीज्यूलाई म सदनमा यस्ता कुराहरूलाई उठाई यो सुकुम्बासी समस्या समाधान सदाको लागि हल गरिदिनको लागि पनि पहल गरिदिनु हुन सबै म अनुरोध गर्छु। र जुन यो कार्यक्रममा तपाईँहरूको सम्पूर्ण पत्रीवासीहरूको जुन उपस्थिति रहेको छ त्यसले हाम्रो घन्टी मण्डललाई ठुलो ऊर्जा प्राप्त भएको र यो तपाईँको ऊर्जालाई हामी शक्तिमा परिणत गर्दै यो पथरिशनिश्चरे नगरपालिकाको हरेक विकृतिमा काम गर्ने र तपाईँहरूको हरेक कामहरूमा हामी सँगै रहने समेत प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिन्छु। हस्त।